नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने क्यान्डल इन्डिहिजन क्यान्डल बनेको छ, लोअर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ भने भोल्युमलाई हेर्ने हो भने भोल्युम एभरेज भोल्युम भन्दा केही कम भोल्युम आएको देख्न सकिन्छ। र यसरी यो रेसिस्टेन्टको एरियामा इन्डिहिजन क्यान्डल बन्नु अथवा सानो बुलिस क्यान्डल बन्नु र भोल्युम पनि घटिरहनुलाई कसरी लिने अथवा अबको रणनीति हामीले कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 3.14 अङ्कले बढ्न गई 2743.74 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा मार्केट खुलेको थियो, त्यसपछि बजारमा केही सेलरहरू देखिन्थे भने पछि नै इमिडिएट मार्केट 11:20 मिनटपछि बजारमा बायरहरू एक्टिभ भएर हायर हाई र हायर लोको फर्मेसन बनाएर बढेको थियो र अन्तिममा केही सेलरहरू आएको देख्न सकिन्छ र बजार झिनो अङ्कले वृद्धि 3.14 अङ्कले वृद्धि भएर बन्द भएको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू रेड नै भएका छन् र लाइफ इन्सुरेन्समा वृद्धि देखिन्छ भने नन लाइफमा पनि वृद्धि छ, अदर सेक्टरमा पनि वृद्धि छ भने ट्रेडिङ सेक्टरमा पनि केही वृद्धि देखिन्छ र अन्य सबै सब इन्डेक्सहरू रेड भएका छन् अथवा घटेका छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 81वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 158वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र 5वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा GMLI, WNLB, UHUWA, LLBS, ULBSL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा BHPL, GSY, BEDC, DHPL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने NRIC, HRL, CHDC, NRN, NABBC लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन HRL, NIC, CLI, SRLI, SMJC लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने NRIC, NIBSF2, HRL, SEF, HIDCLP लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 8 अर्ब 62 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,56,37,006वटा किता सेयरको कारोबार भएको छ भने 86,223वटा ट्रान्जेक्सन भएका छन् र 309वटा स्क्रिप्टको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब बजार टेक्निकली के कस्तो देखिएको छ भनेर हामी चार्टबाट एनालाइज गर्नेछौँ। र आजको क्यान्डललाई हेर्ने हो भने लोअर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ, सानो क्यान्डल बनेको छ र यसलाई हामीले इन्डिहिजन क्यान्डल पनि भन्न सक्छौँ। अप्पर रिजेक्सन पनि भएको छ भने रेसिस्टेन्टको एरियाबाट केही तल झरेको छ भने तल्लो एरियामा पनि एग्रेसिभ बायरहरू एक्टिभ छन् भन्ने स्पष्ट देखिएको छ। र हामीले अब बजारमा यो तरिकाले रेसिस्टेन्टको एरियामा क्यान्डल पनि सानो बन्नु र भोल्युम पनि केही घट्नुलाई पोजिटिभ नै लिन सक्छौँ है। रेसिस्टेन्टको एरियामा एग्रेसिभ भोल्युम आएर बजार घटेको भए यो एरियामा एग्रेसिभ सेलरहरू छन् भनेर हामी बुझ्न सक्थ्यौँ। तर बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त पोजिटिभ नै छ है, हामीले त्यस्तो नेगेटिभ भइहाल्नु पर्दैन। इनकेस यो एरियाको सेलरहरूले है, यो जुन 2760देखि 80को एरियामा रहेका सेलरहरू छन् उनीहरूले बजारलाई तल धकेलिहाल्यो भने पनि यो 2700 भन्दा माथि रहन्जेलसम्म बजार एकदमै पोजिटिभ हुने देखिन्छ र यो एरियाबाट बायरहरू एक्टिभ हुन्छन् भने पनि सानो करेक्सनलाई अथवा इन्ट्राडेका करेक्सनहरूलाई तपाईहरूले चाहिँ बाय अपर्च्युनिटीको रूपले चाहिँ युज गर्दा एकदमै राम्रो मुनाफा कमाउन सकिने देखिन्छ। र जस्तो यो एरियाबाट बजार बढ्यो, यो एरियामा रेसिस्टेन्स लिइरहेछ भने यो करिब 2700को आसपास आएर यसरी यो एरियाको ब्रेकआउट गर्छ भने पनि यो झराइलाई हामीले अपर्च्युनिटीको हिसाबले लिने हो। यदि भोलिको दिनमा है अब आजको क्यान्डलको लोलाई ब्रेकडाउन गरेर तल आउँछ भने हामीले 2700को एरियामा बाई पोजिसन बनाउन सक्छौँ भने यदि आजको क्यान्डलको हाईलाई ब्रेकआउट गर्दै हिजोको क्यान्डलको पनि हाई ब्रेकआउट गर्दै माथि जान्छ भने यो 2800 भन्दा माथि 2780 भन्दा माथि मार्केट लागिसकेपछि हामीले स्ट्रङली बाई गर्न सक्छौँ। र आजको बजारलाई ब्रोकरको फ्लोर सिटबाट हेर्ने हो भने आज 58 नम्बरको बाई देख्न सकिन्छ, त्यसै गरी 49 नम्बरको बाई छ, त्यसै गरी 28 नम्बरको बाई रहेको छ भने त्यसपछि 6 नम्बरको पनि एग्रेसिभ बाई नै देखिन्छ र त्यसपछि 35 नम्बरको पनि बाई छ। र टप 10 ब्रोकर मध्ये 1, 2, 3, 4, 5वटा ब्रोकरको बाई छ भने 5वटा ब्रोकरको सेल छ। र बजारमा क्यान्डललाई हेर्ने हो भने पनि के देखिन्छ त इन्डिभिजन देखिन्छ, बाई र सेलरहरू उस्ता उस्तै छन् भन्ने देखिन्छ। र मेन भन्नाले 58 नम्बरको चाहिँ लगातार 3-4 दिन चाहिँ बाइङ नै देखिरहेको छ भने यसले चाहिँ केही न केही बजार बढ्ने हो कि भन्ने चाहिँ देखाइरहेको छ। र समग्रमा हामी बजारमा के हुन सक्छौँ त पोजिटिभ हुन सक्छौँ, बजार बढ्ने नै देखिन्छ। र अब बजार सर्ट टाइम फ्रेममा के कस्तो रहेको छ त्यो पनि हेरौँ। आवरली टाइम फ्रेममा बजार के कस्तो छ। आवरली टाइम फ्रेमबाट बजारलाई हेर्ने हो भने बजारमा के देखिन्छ त यो जुन तलबाट आएको ट्रेन लाइन छ त्यो ट्रेन लाइनभन्दा माथि नै यो माथिल्लो यो रेसिस्टेन्टको एरियामा बजार के बनाइरहेको छ त एउटा रेसिस्टेन्ट फेस गरिरहेको छ। यदि बजारले अब यो आवरली टाइम फ्रेमबाट यो एरिया है यहाँबाट बढेर यसरी गयो, यहाँ एउटा लो क्रिएट गरेर भोलिको दिनमा यसलाई ब्रेकआउट गर्छ भने एकदमै पोजिटिभ हुने देखिन्छ। यदि बजार घटेर केही तल आयो भने पनि जस्तो हामीले नर्मल्ली पनि हेर्ने हो भने घटिहाल्यो बजार तल आयो भने पनि के देखिन्छ त यो एरिया है 0.618 को यो एरिया है जुन यो 2710 11 को एरिया छ यहाँबाट बढ्छ भने तपाईहरुले चाहिँ स्ट्रङली बाईका लागि पनि हेर्न सक्नुहुन्छ। समग्रमा बजार पोजिटिभ छ, एउटा रेसिस्टेन्ट फेस गरिरहेको छ भन्ने आवरली टाइम फ्रेमबाट पनि देखिएको छ है। र अब बजार विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो पनि हेर्नेछौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी हाइकेनासीमा बजार के कस्तो देखिएको छ त्यो हेरौँ। हाइकेनासीबाट बजारलाई हेर्ने हो भने बजारले रेसिस्टेन्ट फेस गरिरहेको स्पष्टै देखिन्छ भने पोजिटिभ क्यान्डल नै छन्। अझै पनि बजारमा बायरहरू स्ट्रङ छन् भन्ने हाइकेनासीले पनि देखिरहेको छ, तर रेड क्यान्डलहरू बन्छन्, केही आउँछ भने पनि यो ट्रेन लाइन जुन 2700 को आसपासतिर हामीले अर्को पोजिसन लिनका लागि तयार हुन्छ, घटाइलाई चाहिँ अपर्च्युनिटीको तरिकाले हामी लिन्छौँ भनेर हामीले भन्दै आइरहेका छौँ र त्यही अनुसार हामी रणनीति बनाउनेछौँ। समग्रमा हाइकेनासीबाट पनि बजार के देखिन्छ त पोजिटिभ नै देखिन्छ। र अब विभिन्न इन्डिकेटरहरूबाट बजार के कस्तो रहेको छ त्यो हेरौँ। सबैभन्दा पहिला हामी एडीबाट हेरौँ। एडीबाट बजारलाई हेर्ने हो भने आज एकुमुलेट नै देखिन्छ। बुलिन्जर ब्यान्डबाट बजारलाई हेर्ने हो भने बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा क्यान्डलहरू बनिरहेछन्। अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर माथि जान्छ भने एकदमै स्ट्रङ हुने देखिन्छ र त्यसका लागि यही 2760 भन्दा माथि जानुपर्ने देखिन्छ। 2770-80 भन्दा माथि जान्छ भने पनि बजार के हुन्छ त एकदमै पोजिटिभ हुने देखिन्छ र त्यसपछि हाम्रो स्ट्रङ बाई पनि आउने देखिन्छ। त्यसैले तपाईहरुले चाहिँ बुलिन्जर ब्यान्डबाट पनि बजार पोजिटिभ छ भनेर बुझ्दा राम्रो हुने देखिन्छ। र इचिमोको क्लाउडबाट एकदमै पोजिटिभ देखिन्छ। एमएसिडीबाट बजारलाई हेर्ने हो भने एमएसिडीमा पनि बजार के छ त एकदमै पोजिटिभ रहेको छ। हिस्टोग्रामहरू पोजिटिभ एरियामा ठुल्ठुलो बन्दै गइरहेका छन् भने जुन बाई सिग्नल हो त्यो भ्यालिड नै रहेको छ। र म बार बार भनिरहेको छु बजारले यो एरियामा एमएसिडीमा पुलब्याक गरेको थियो भने यो चाहिँ स्ट्रङ बाई सिग्नल हो है। हामी एमएसिडी अनुसार बजारको इन्डेक्स हेरेर ट्रेड गर्ने ट्रेडर हो भनेपछि स्ट्रङ बाई आएको छ, यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ र समग्रमा एमएसिडीबाट पनि एकदमै बजार पोजिटिभ रहेको देख्न सकिन्छ है। र एमएफआईबाट हेर्ने हो भने बजारमा आज केही स्मार्ट मनीको एक्जिट हो कि भन्ने देखिन्छ, तर पनि डराइहाल्नु पर्दैन, नर्मल हो है, यसलाई चाहिँ हामीले त्यति लिनु पर्दैन। मुभिङ एभरेजबाट पोजिटिभ नै रहेको छ। पिभोटबाट हेर्ने हो भने पिभोटको रेसिस्टेन्टमा ठोकिरहेको छ, त्यसैले पनि त्यस्तो डराइहाल्नु पर्दैन। आर टूको ब्रेकआउट 2750 भन्दा माथि गयो भने आर टूको ब्रेकआउट हुने देखिन्छ र यसको ब्रेकआउटमा अझै हामी एग्रेसिभ इन्ट्री गर्छौँ र त्यसपछिको हाम्रो टार्गेट R3 हुने हुन्छ है। र त्यसपछि हामीले यो पी पोइन्टबाट हेर्दाखेरि के देखेका र पी पोइन्टबाट हेर्ने हो भने पनि बजार के छ त समग्रमा पोजिटिभ नै भन्नुपर्छ है। र पी बोर्ड पछि हामी अर्को इन्डिकेटरबाट हेरौँ र अर्को इन्डिकेटर रहेको छ आरएसआई। आरएसआईबाट हेर्ने हो भने बजारले यो 65 को एरियामा आरएसआईबाट बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त 60 भन्दा माथि नै देखिन्छ, पोजिटिभ नै छ। र अब बजार यो एरियाबाट बढ्न थाल्छ भने एकदमै स्ट्रङली अगाडि बढ्ने देखिन्छ र सुपर ट्रेन्डबाट हेर्ने हो भने त बजार एकदमै पोजिटिभ रहेको छ। यसरी समग्र इन्डिकेटरहरूबाट पनि बजारलाई हेर्ने हो भने बजार के देखिएको छ त एकदमै पोजिटिभ देखिएको छ। अहिलेको अवस्थामा डराएर भागिहाल्नु पर्दैन। बजारमा चाहिँ तपाईहरूले के गर्न सक्नुहुन्छ त बाईका लागि नै हेर्न सक्नुहुन्छ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो हेर्नेछौँ। त्यसपछि तपाईहरूले कमेन्ट गर्नुभएका स्टकहरूको एनालाइसिस गर्नेछौँ। त्यसर्थ तपाईँले अहिलेसम्म पनि यो अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाईँको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। साथै तपाईँलाई कुनै सुझाव सल्लाह दिने मन छ भने पनि तपाईँहरूले सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ कमेन्ट बक्सको माध्यमबाट। र सबैभन्दा पहिला ब्याङ्किङ सेक्टरलाई हेरौँ। ब्याङ्किङ सेक्टर पछिल्लो समयमा के देखिएको छ, केही पोजिटिभ देखिएको छ, तर आज र हिजो केही करेक्सन मोडमा देखिए तापनि समग्रमा पोजिटिभ छ। यो एरियाको ब्रेकआउट गरिसकेपछि केही बढ्न खोजेको थियो भने यो रेसिस्टेन्टमा चाहिँ रेसिस्टेन्ट फेस गरिरहेको छ है। हामीले हेर्ने हो भने यो के हो त, महत्त्वपूर्ण रेसिस्टेन्ट हो। हामीले अझै एरियाको हिसाबले हेरौँ है, यो एरिया के हो त, ब्याङ्किङ सेक्टरका लागि एउटा रेसिस्टेन्टको एरिया हो र ठ्याक्कै त्यही रेसिस्टेन्टको एरियाबाट के भइरहेछ त, ब्याङ्किङ सेक्टर करेक्सन मोडमा देखिएको छ, नर्मल करेक्सन हो। र भोल्युमलाई हेर्ने हो भने एकदमै कम आएको छ, घटिरहँदा भने यसबाट हामी पोजिटिभ हुन सक्छौँ। र अब ब्याङ्किङ सेक्टरले यो एरियाबाट बढ्यो, एउटा हाई बनायो, त्यसपछि केही तल आयो, अझ यो रेसिस्टेन्टमा आयो र अब यो एरियाबाट है, यो एरियाबाट बढेर यो जुन रेसिस्टेन्ट रहेको छ यसको ब्रेकआउट गर्छ भने त्यसपछि ब्याङ्किङ सेक्टरमा एकदमै राम्रो मुभ आउने देखिन्छ। त्यसका लागि 1430 भन्दा माथि जानुपर्ने देखिन्छ है ब्याङ्किङ सेक्टर। त्यसैले तपाईहरुले वाच गर्न सक्नुहुन्छ, एकदमै पोजिटिभ देखिएको छ लगानी गर्नका लागि। र ब्याङ्किङ पछि डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा म तपाईहरुलाई के भनिरहेको छु भने लो क्यापहरूलाई चाहिँ बिक्री गर्नुहोस् भनिरहेको छु। यदि हाई क्यापहरू र मिड क्यापहरूमा चाहिँ तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ है। डेभलपमेन्ट ब्याङ्क यो एरियादेखि हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बढेको थियो भने अब यो एरियामा आएको छ। सम्भवतः अब यो एरियाबाट बजार पोजिटिभ हुन्छ भने हाई क्याप डेभलपमेन्ट र मिड क्याप बढेर यसले यो एरियामा चाहिँ एउटा डब्लु प्याटर्न क्रिएट गरेर यो एकदमै स्ट्रङ सपोर्ट हो है। यो सपोर्टको एरियामा त्यो डब्लु प्याटर्न क्रिएट गरेर अगाडि बढ्ने देखिन्छ। समग्रमा के छ त, डेभलपमेन्ट ब्याङ्क पनि पोजिटिभ छ, तर लो क्याप कम्पनीहरूमा अलिकति सेलिङ प्रेसर भएकोले यो अवस्था देखिएको हो। र अर्को कुरा लो क्याप कम्पनीहरूले के बनाइरहेका छन् भने हेड एन्ड सोल्डर प्याटर्न बनाइरहेका छन् है। जस्तै हामी एसएपीडिबिएल हेरौँ, यिनीहरूले के बनाइरहेछन् भने यो हेड एन्ड सोल्डर प्याटर्न बनाइरहेछन्। यदि यो प्याटर्नको नेकलाइनको ब्रेकडाउन हुन्छ भने त्यसपछि के हुन्छ त, केही घट्छ, यो एरियासम्म पनि आउँछ भन्ने हुन्छ। तर यसका लागि भने यो एरियाको ब्रेकडाउन हुनुपर्छ है, र यसको ब्रेकडाउन हुन्छ भने केही सेलिङ आउने देखिन्छ। त्यसैले तपाईहरुले चाहिँ यस्तो जुन अल्ट्रा लो क्याप कम्पनीहरू छन् तिनीहरूमा चाहिँ डेभलपमेन्ट ब्याङ्कमा केयर हुनु राम्रो हुने देखिन्छ। र अब फाइनेन्सलाई हेरौँ, फाइनेन्सको अवस्था के कस्तो रहेको छ। फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्स लगातार 3 दिन करेक्सन मोडमा देखिएको छ र करिब करिब अब सपोर्टको एरियामा आइसकेको छ। जुन यो रेसिस्टेन्ट थियो, रेसिस्टेन्टलाई के गर्यो त, ब्रेकआउट गर्यो। ब्रेकआउट गरिसकेपछि के गरिरहेछ त अहिले यो एरियामा है, यो एरियालाई हामी अब सपोर्टको रूपमा लिन सक्छौँ र त्यो रेसिस्टेन्टलाई चाहिँ ब्रेकआउट गरिसकेपछि अहिले के गरिरहेछ त, सपोर्टको रूपमा लिइरहेछ र त्यसमा सपोर्ट लिइरहेछ। र हामीले समग्रमा हेर्ने हो भने अब यो एरियाबाट पोजिटिभ क्यान्डल बन्छ भने तपाईहरुले फाइनेन्समा चाहिँ बाइका लागि हेर्न सक्नुहुन्छ है। राम्रो देखिएको छ। फाइनेन्सले के गर्यो, यो एरियामा एउटा लो बनायो, लो बनाइसकेपछि एउटा हाई लगाएर अब यो तल्लो एरियामा लोअर हाई बनाएर यसरी अगाडि बढ्न सक्ने सम्भावना देखाइरहेको छ। त्यसैले तपाईहरुले फाइनेन्स सेक्टरलाई पनि वाच गर्न सक्नुहुन्छ नबढेका स्टकहरू हेरेर है। र त्यसपछि फाइनेन्सपछि हामी माइक्रो फाइनेन्सलाई हेरौँ। माइक्रो फाइनेन्स एकदमै पोजिटिभ वेमा छ र 2 दिन लगातार करेक्सन मोडमा देखिएको छ। यसबाट तपाईहरुले डराउनु पर्दैन। के छ त, यो अप ट्रेन्डमा रहेको छ। अप ट्रेन्डमा भएकोले त्यस्तो डराउने अवस्था होइन र केही प्रोफिट बुकिङ हुनु स्वाभाविक हो र सम्भवतः भोलि पर्सिसम्म भनौँ अर्को हप्ता चाहिँ माइक्रो फाइनेन्समा चाहिँ राम्रो मुभ देख्न सकिने अवस्था देखिएको छ। त्यसैले माइक्रो फाइनेन्सका स्टकहरू पनि तपाईहरुले हेरेर बाईका लागि हेर्न सक्नुहुन्छ है। र त्यसपछि हाइड्रो हेरौँ, हाइड्रोको के छ त अवस्था भनेर हेरौँ है। हाइड्रो चाहिँ माथिल्लो एरियामा है, यो रेसिस्टेन्टको एरियामा के भएको छ त, साइडवेज बसेको छ जुन यो अल टाइम हाईको आसपासतिर है। र त्यसैले अब अहिले साइडवेज रहन्जेलसम्म वेट एन्ड सी गर्ने। यदि अब यो एरियाबाट पोजिटिभ क्यान्डल बन्न थाल्छ भने केही बाईका लागि पनि हेर्न सक्छौँ हामी स्टक हेरेर। तर अहिलेलाई के देखिन्छ त, वेट एन्ड सी र यो एरियाको ब्रेकआउट हुन्छ भने एकदमै राम्रो देखिन्छ। तर हाइड्रो सेक्टर भयो, माइक्रो सेक्टरका स्टकहरू धेरै भएकोले तपाईहरुले कसरी पनि लिन सक्नुहुन्छ भने यदि स्टकहरू को ट्रेन्ड पोजिटिभ छ भने स्टकमा मात्रै इन्ट्री पनि गर्न सक्नुहुन्छ। पछिल्लो समयमा हाइड्रो भयो, माइक्रो भयो, जुनसुकै सेक्टरका इन्डिभिजुअल स्टक पनि राम्रो पर्फर्मेन्स गरिरहेका छन्, त्यो अनुसार रणनीति बनाउन सक्नुहुन्छ। र हाइड्रो पछि हामी म्यानुफ्याक्चरलाई हेरौँ। म्यानुफ्याक्चरको अवस्था के कस्तो रहेको छ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चर यो तल्लो एरियामा छ, करिब करिब लङ टर्मका लागि हो, एउटा तपाईँले केही लामो समयका लागि हो भने बाई गर्ने एरियातिर नै छ, अप ट्रेन्डमा छ। अब यो एरियामा सपोर्ट लिएर यसरी बढ्न सक्ने सम्भावना देखाइरहेको छ र यो एरिया एकदमै स्ट्रङ सपोर्टको एरिया पनि हो है। त्यो एरियामा चाहिँ के भइरहेछ त, म्यानुफ्याक्चर रोकिएको छ भने यो एरियामा केही पोजिटिभ साइन देखिन्छन् भने म्यानुफ्याक्चरमा बाईका लागि हेर्न सक्नुहुन्छ, विशेष गरी सिमेन्ट कम्पनीहरू है।
र के देखिरहेछन्, पोजिटिभ छन् र तपाईँहरूले डराउनु पर्दैन। यो म के भनिरहेको छु भने हरेक करेक्सनलाई चाहिँ अपर्च्युनिटीको रूपले लिनुहोस् है। अबका भनिरहेको छु भने त्यही अनुसार मार्केट पनि देखिरहेको छ। र म्यानुफ्याक्चर पछि होटेल्सलाई हेरौँ, होटेल्सको अवस्था के कस्तो रहेको छ। होटेल्सलाई हेर्ने हो भने होटेल के देखिन्छ त, साइडवेज देखिन्छ है। यो एरियामा अलिकति साइडवेज बसेको देख्न सकिन्छ, तर त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। अब यो एरियाको ब्रेकआउट हुन्छ भने स्ट्रङली अगाडि बढ्ने देखिन्छ भने यो एरियामा केही तलमाथि गर्छ भने त्यसलाई बाई अपर्च्युनिटी र अहिले सेयर किनेर अलिकति राख्ने तरिकाले तपाईँहरूले सोच्नुहोला है। यो आर्थिक वर्षभरि होल्ड गर्ने तरिकाले सेयर किन्नुभयो भने तपाईँले राम्रो मुनाफा कमाउन सक्नुहुन्छ है। समग्रमा होटेल सेक्टर पनि पोजिटिभ नै भनौँ, त्यस्तो नेगेटिभ भइसकेको छैन। र होटेल सेक्टर पछि हामी ट्रेडिङलाई हेरौँ है। आज ट्रेडिङमा केही मुभ देखिएको थियो र ट्रेडिङलाई हेर्ने हो भने आज पोजिटिभ क्यान्डल बनेको छ, भोल्युम सहित बढेको छ भने अब दुईटा स्टक छन्, स्टक हेरेर तपाईँहरूले रणनीति बनाउन सक्नुहुन्छ। यदि यो एरिया है 5419 को एरियाको ब्रेकआउट गर्छ भने पोजिटिभ हुने देखिन्छ। र अब दुईटा भनेपछि बिबिसीलाई हेरौँ, बिबिसीको अवस्था के कस्तो रहेको छ। बिबिसी पनि केही पोजिटिभ हुन खोजिरहेको छ। अब यो एरियाबाट बढ्छ, भोल्युम सहित आउँछ र यो एरियाको ब्रेकआउट गर्छ भनेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ। 6000 भन्दा माथि गयो भने अझै बाइका लागि हेर्न सक्नुहुन्छ, नत्र वेट एन्ड सी गर्ने। र त्यसपछि हाम्रो एसटिसीलाई हेरौँ, एसटिसीको अवस्था के कस्तो रहेको छ। एसटिसी पनि पोजिटिभ छ है। एसटिसीलाई तपाईँहरूले अब यहाँदेखि तल झरेको थियो, यसले क्यास बोनस दियो भन्ने उसमा चाहिँ केही तल झऱ्यो, यहाँबाट लिक्विडिटी लिएर माथि जान खोजिरहेको छ र यो एरियाभन्दा माथि गयो भने मजाले बाई गर्न सकिन्छ र समग्रमा पोजिटिभ छ है। यो एरियातिर पनि बाई गर्न सकिने अवस्था थियो। अब यो एरियाभन्दा माथि गइसकेका छ, तपाईँले आजै पनि सुरुवाती हिजो पनि बाई गर्ने अवस्था थियो भने ठिक छ, अझै पनि यो एरियाभन्दा माथि गयो भने करिब 5600 भन्दा माथि जान्छ भने तपाईँहरूले बाईका लागि हेर्न सक्नुहुन्छ। समग्रमा ट्रेडिङ पनि पोजिटिभ भइरहेको छ है। त्यो तरिकाले हेरौँ, दुईटा स्टक छन्, अब स्टक पनि अब लो क्याप नै हुन्, अब प्लेयरले खेलाउँछन्, त्यसैले यी दुईटा स्टकमा चाहिँ त्यति हामीले गहिरिएर चाहिँ हेर्नु उचित हुँदैन है। र त्यसपछि हामी अर्को इन्डेक्स हेरौँ, इन्भेस्टमेन्ट हेरौँ है। इन्भेस्टमेन्टलाई हेरौँ, इन्भेस्टमेन्ट पनि एकदमै पोजिटिभ तरिकाले अगाडि बढेको छ भन्न मिल्छ है। अहिलेको लागि हेर्ने हो भने इन्भेस्टमेन्ट के रहेको छ त यो एरियामा देखिन्छ। र अब हामीले इन्भेस्टमेन्टलाई हेर्ने हो भनेपछि इन्भेस्टमेन्ट अब हामी के गर्न सक्छौँ त, वेट अब न्यू बाईका लागि अब यो 110 भन्दा माथि गएपछि हामीले बाई गर्न सक्छौँ, तर समग्रमा पोजिटिभ छ है, त्यस्तो डराइहाल्नु पर्दैन। स्टक हेरेर बाई पनि हेर्न सक्नुहुन्छ। र इन्भेस्टमेन्ट पछि हामी अर्को हेरौँ, अदर सेक्टरलाई हेरौँ है। अदर सेक्टरको अवस्था के कस्तो रहेको छ। अदर चाहिँ एकदम पोजिटिभ छ है। आज केही करेक्सन अथवा रिटेस्टका लागि आएको थियो भने रिटेस्ट गरेर अन्तिममा बढेको छ। र हुन त अब यो क्यान्डललाई चाहिँ अलिकति सेलिङ प्रेसरवाला क्यान्डल ह्याङ्गिङ म्यानको तरिकाले पनि लिनुहुन्छ, तर अब यसको हाई ब्रेकआउट गरेर माथि जान्छ भने यसलाई चाहिँ पोजिटिभली नै लिने हो है, त्यस्तो डराइहाल्ने होइन। यो भर्खर अब ब्रेकआउट गरेको छ रेसिस्टेन्टको भने त्यही एरियाबाट सेलिङ चाहिँ नआउला, त्यो तरिकाले लिउँ। र भोल्युमलाई हेर्ने हो भने भोल्युम पनि एग्रेसिभ नै छ, त्यसैले डराइहाल्नु पर्दैन, पोजिटिभ तरिकाले लिँदा राम्रो है। यो अदर सेक्टरका मेन भनेको रिइन्सुरेन्सहरू राम्रो देखिएका छन् है। र त्यसपछि हामी अर्को स्टकलाई हेरौँ। अर्को स्टक हाम्रो रहेको छ, सरी अर्को सेक्टर हाम्रो रहेको छ लाइफ है। नन लाइफलाई हेरौँ, नन लाइफको के कस्तो रहेको छ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ पनि पोजिटिभ भइरहेछ, तपाईँहरूले मजाले इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। नन लाइफ पछि लाइफलाई हेरौँ। लाइफलाई पनि हेर्ने हो भने लाइफ पनि के छ त एकदमै पोजिटिभली अगाडि बढेको छ भने तपाईँहरूले इन्सुरेन्स सेक्टरहरू पनि हेर्न सक्नुहुन्छ। र मेन भनेको यो एरियाको ब्रेकआउट भएपछि जुन 13,850 को एरिया छ यसको ब्रेकआउट भएपछि अझै एग्रेसिभ बढ्ने देखिन्छ। लाइफ इन्सुरेन्स स्टक हेरेर तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। र अब म र यसरी समग्र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने बजार के देखिन्छ त पोजिटिभ नै देखिएको छ, एकदमै राम्रो तरिकाले अगाडि बढेको देख्न सकिन्छ। र यो एरियाको 2780 भन्दा माथि गएपछि बजारमा एकदमै राम्रो माहौल बन्ने देखिएको छ र यसका लागि केही पोजिटिभ न्युज पनि खोजेको हो कि भन्ने पनि देखिरहेछ र त्यो पोजिटिभ न्युज नै आउने हो कि भन्ने देखिरहेछ। रेसिस्टेन्ट एरियामा होल्ड भइरहेको छ भने यसलाई हामीले पोजिटिभली लिन सक्छौँ। र अब म तपाईँहरूले हिजोको भिडियोमा गरेका कमेन्टतर्फ लाग्नेछु। र कमेन्टलाई हेर्ने हो भने जानकी फाइनेन्समा बिगिनरले इन्ट्री नगर्नु होला भनेर भन्नुभएको छ। ठिक छ, त्यो तपाईँको विचार हो है, नगर्दा पनि हुन्छ। शानदार विश्लेषण भन्नुभएको छ, thank you. जति कराए पनि 2786बाट बुरुम बुरुम तल हो भन्नुभएको छ, ठिक छ, तपाईँको त्यो हेर्ने हो। कहाँ हो घर भन्नुभएको छ, ल मेरो घर चाहिँ सुदूरपश्चिम, ठ्याक्कै तपाईँले पत्ता लगाउनु भएछ। Good analysis, thank you. गोरुलाई जोत्ने बेला भएको हो सर, एकदमै भएको है। जेएफएलको हेरिदिनु त भन्नुभएको छ, ल जेएफएललाई हेरौँ है।
जेएफएललाई हेरौँ ठ्याक्कै। अब जेएफएलको अवस्था, जेएफएललाई हेर्ने हो भने एक लेभलबाट बढ्यो, माथिल्लो एरियामा अलिकति यो रेसिस्टेन्टको एरियाबाट है, यो एरिया एकदमै रेसिस्टेन्ट थियो, रेसिस्टेन्टको एरियाबाट तल आइरहेछ भने अब यो तल्लो एरियामा अब सपोर्ट लिएर अझै बढ्न सक्छ है। अब अहिलेसम्म नबेचेको मान्छेले चाहिँ होल्ड गर्नु नै बेटर हुन्छ। यो एरियामा आए यसरी अब यो एरियासम्मको अबको टार्गेट चाहिँ हामीले 700को आसपाससम्म बढ्न सक्ने सम्भावना चाहिँ रहेको छ। अहिलेका लागि वेट एन्ड सी है, राम्रै देखिएको छ। जेएफएलबाट त्यस्तो डराइहाल्नु पर्दैन। र जेएफएल पछि सिएचडिसी भन्नुभएको छ, सिएचडिसीलाई हेरिहालौँ। सिएचडिसीको अवस्था के कस्तो रहेको छ? सिएचडिसी राम्रो छ है, होल्ड गरौँ। सिएचडिसीमा के छ, यसमा चाहिँ स्मार्ट मनीको इन्ट्री एग्रेसिभ देखिन्छ र के गरिरहेछ भने बिस्तारै सेल गर्ने, त्यसपछि अलिकति तल आयो भने अझ बाई गर्ने, माथि लाने, प्रोफिट बुक गर्दै अझ माथि तान्दै अझ माथि गएर प्रोफिट बुक गर्दैछ भने अझै बढ्न सक्ने सम्भावना देखिरहेछ। स्ट्रङ छ, होल्ड गर्नुहोस्। बरु न्यू बाईका लागि चाहिँ अब गर्नुहोस् नै भनेर भन्न सकिँदैन, तर अल टाइममा भएकोमा चाहिँ इन्ट्री गरेर अब त्यही अल टाइम हाईको ट्रेडिङ स्ट्राटेजी अनुसार तपाईँले चाहिँ न्यू बाई पनि गर्न सकिने अवस्था पनि हो है। र त्यसपछि आरएलएफएल छ, आरएलएफएललाई हेरौँ। रिलायन्स फाइनेन्सको अवस्था के कस्तो रहेको छ? रिलायन्स फाइनेन्सले यो एरियामा अलिकति सेलिङ चाहिँ देखाएको छ, करिब करिब टार्गेट पनि भेट्टाएको छ र यो एरियाको ब्रेकआउट गर्छ भने पोजिटिभ नै हो, नत्र 700को आसपासतिर सेलिङ आउने सम्भावना छ नै भन्ने कुरा गरेका थियौँ। अब 622-23तिर बाईका लागि हेर्न सकिन्छ है। अलिकति यहाँ सेलिङ देखिएको छ, तर सेलिङ आउँदा भोल्युम नभएकोले तपाईँहरूले डराउनु पर्दैन, केही अलिकति घटे पनि अझ बढ्न सक्ने सम्भावना चाहिँ बढी छ है। त्यसैले वेट एन्ड सी नै भने। र त्यसपछि सिकेएचएल भन्नुभएको छ, सिकेएचएल पनि हेर्छौँ है। सिकेएचएल, अब सिकेएचएललाई चिरुक्खलाई हेर्ने हो भने सिकेएचएल अहिले वेट एन्ड सी है, त्यस्तो सेल गर्नुपर्ने अवस्था छैन, भोल्युम एकदमै न्यून छ, त्यसैले वेट गरौँ है। र सिकेएचएल पछि केपिसिएल भन्नुभएको छ, केपिसिएललाई पनि हेरौँ है। केपिसिएल है, यी सबैलाई चाहिँ होल्ड नै गरौँ। केपिसिएल अहिले वेट गरौँ, अलिकति तल आयो नि त्यसपछि बढ्ने देखिन्छ है। यो एरियाको ब्रेकआउट भएपछि नयाँ हाई बनाउने देखिन्छ, त्यसैले वेट गर्दा नै बेटर है। अहिले जति स्टक छन् सबैमा तपाईँले चाहिँ वेट गर्नु नै बेटर हुने देखिन्छ। गुड एनालाइसिस भन्नुभएको छ। ए मिड टर्मको लागि कुन स्टक भन्नुभएको भने अब मिड टर्मको लागि अहिलेका लागि ब्याङ्किङ सेक्टर राम्रो छन् है। ब्याङ्किङ सेक्टरमा पोजिटिभ हुँदैछन् भने 50% नाफा इजिली दिन्छ। त्यसैले धेरै उ गर्नुभन्दा पनि एक दुईवटा स्टक हेरेर तपाईँहरूले चाहिँ त्यतातिर जाँदा पनि हुन्छ है। Useful analysis, thank you so much, thank you, thank you. सबै एसबिआई हेर्नु पर्यो भन्नुभएको छ, एकदमै है। एसबिआई ब्याङ्क राम्रो छन्, ब्याङ्कको तिनीहरूको त्यति एलएसएल किन्दा हुन्छ भन्नुभएको छ, एकदम पोजिटिभ छन् है, ब्याङ्कहरू राम्रो छ। अब ब्याङ्किङतिर जानु पर्यो, ब्याङ्किङ ठिक छ, एकदमै राम्रो छन् है। र एनजिपिएल भन्नुभएको छ, एनजिपिएललाई हेरिहालौँ। एनजिपिएलको अवस्था के कस्तो रहेको छ, एनजिपिएल है, एनजिपिएलको अवस्था के कस्तो रहेको छ। एनजिपिएल यो एरियामा अब साइडवेज रहेको छ। माथिल्लो एरियाबाट 58 नम्बर ब्रोकरले एकदमै एग्रेसिभ डिस्ट्रिब्युट गरेको थियो भने यतातिर अलिकति बाइङ देखिरहेछ, के एकुमुलेट गरेर अब नयाँ हाईतिर लग्ला। अहिलेका लागि अब ब्याङ्क यो हाइड्रो सेक्टर चल्यो भने यो पनि चल्न सक्छ, त्यसैले वेट एन्ड सी गरौँ, छ भने नि होल्ड गरौँ। न्यू बाईका लागि हेर्दै हुनुहुन्छ भने पनि अलि लामो समय होल्ड गर्ने तरिकाले गर्न सक्नुहुन्छ, तर सर्ट टाइममै कमाउने तरिकाले चाहिँ अलि छिट्टैको लागि चाहिँ त्यस्तो सेटअप बनाएको छैन, तर समग्रमा पोजिटिभ छ है। अहिलेका लागि म बजारमा कुनै पनि स्टकलाई चाहिँ सेलका लागि भन्दा डब्लुएनएलबी भन्नुभएको छ, डब्लुएनएलबीमा चाहिँ प्रोफिट बुकिङ गर्दै राम्रो है। डब्लुएनएलबी भनेको विन नेपाल लघुवित्तमा चाहिँ तपाईँले मजाले आज पनि प्रोफिट बुक भएको देख्न सकिन्छ है। र यो एरिया अल टाइम हाईको एरियामा यो सेलिङ आउनु ठिकै पनि हो, आउँछ। र तपाईँले चाहिँ करिब करिब यस्तो अब स्टकमा चाहिँ केही पोजिटिभ हुन्छ, भोलिको भोलि हेरेर केही माथि जान्छ भने प्रोफिट बुकिङ गर्दा पनि राम्रो है। यो एरियाबाट राम्रै बढेको छ, 30% प्रोफिट दिएको थियो भने अझै पनि तपाईँले यो एरियामा बेच्न पाउनुभयो भने 20% मजाले नाफा बुक गर्न सकिन्छ, राम्रै हो है। प्रोफिट बुक गर्दा नै ठिकै हुने देखिन्छ। हुन त यो लो क्याप कम्पनीहरूमा चाहिँ एकदमै एग्रेसिभ पनि लान सक्छन्। सिएचएल र पिपिसिएल भन्नुभएको छ, सिएचएललाई हेरिहालौँ है। सिएचएलको अवस्था के कस्तो रहेको छ। अब सिएचएल पनि यो एरियाभन्दा तल नआउन्जेलसम्म वेट गरौँ है, मजाले होल्ड गरौँ। 500 भन्दा तल गयो भोल्युम बढ्यो भने मात्रै सेल गर्ने हो, नत्र वेट गर्दा नै राम्रो। पिपिसिएलको अवस्था के कस्तो रहेको छ। पिपिसिएल पनि अहिले अब एउटा एक लेभलको टार्गेट पुगेर केही घटिरहेको छ भने अब घट्दाखेरि चाहिँ अब अहिले सेल गर्नुभन्दा किन्नको लागि नि वेट, अब सेलका लागि नि वेट है, दुइटैका लागि वेट नै देखिन्छ। र thank you भन्नुभएको छ, thank you. र एसएमजेसी एन्ड आरएनएल भन्नुभएको छ, एसएमजेसी आज राम्रो बढेको छ है।
एसएमजेसी राम्रो स्टक हो, राम्रो बढेको छ, पोजिटिभ छ है, अझै बाई गर्न सकिन्छ, राम्रो छ, भोल्युम सहितको वृद्धि छ भने स्मार्ट मनीको इन्ट्रीकोलाई हेरेर अब यसलाई रिटेस्ट गर्न आउँदाखेरि तपाईँहरूले चाहिँ बाई गर्न सक्नुहुन्छ। एसएमजेसी पोजिटिभ देखिएको छ, राम्रो छ है। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।